जब जब व्यक्तिको विनाश हुनु छ नि, तब तब आफ्नो परिवारलाई बर्बाद गर्नको लागि बाहिरी मान्छेसँग सल्लाह लिन्छन्। आउनुहोस् कसरी, म महाभारतको एउटा प्रसङ्ग सुनाउँछु हजुरहरूलाई। जति बेला पाण्डवहरूको वैभव बढिराखेको थियो, ख्याति प्राप्त भइराखेको थियो, ख्याति बढिराखेको थियो, त्यो सहन नसकेर धृतराष्ट्रलाई उकुस मुकुस भयो आरिसले। के गर्ने, भाइका छोराहरूको त वैभव बढिराखेको छ, मेरो छोरो दुर्योधन ओझलमा पर्ने हो कि, चिन्ता छ। भाइको छोरो र आफ्नो छोरोमा फरक हेर्नुहोस् यहाँ, मेरो एउटै सन्तान भन्दैन उसले, फरक यहाँ छुट्याइसक्यो उसले। अब भाइको छोराहरूलाई डाउन गर्नको लागि, उनीहरूको वैभवलाई घटाउनको लागि के गर्न सकिन्छ? मार्नु परे पनि पछि नपर्ने उसले यस्ता यस्ता हरकतहरू गर्छ। कसले? धृतराष्ट्रले। उसले त्यो वैभव बढेको सहन नसकेर आफ्नो एक मन्त्रीलाई बोलाउँछ, जो राजनीतिक विशेषज्ञ थिए, जसको नाम थियो कणिक। कणिक मन्त्रीलाई बोलाउँछ र भन्छ, कणिक मलाई एउटा सल्लाह देऊ, मेरा भाइका छोरा पाण्डवहरूको यत्रो ख्याति यत्रो वैभव छ, यिनीहरूलाई डाउन गर्नको लागि र दुर्योधनलाई माथि पुर्याउनको लागि मैले के गर्नुपर्छ, मलाई सल्लाह देऊ। अब जब आफ्नो परिवारको अहित लिएर जब बाहिर मान्छे पुग्छ, उसले हित चिताउँछ। जब आफ्नोले हित चिताइराखेको छैन अनि अरूले सही सल्लाह दिन्छ त, उसले पनि बडो मजाको सल्लाह दियो। उसले के भन्यो, सुन्नुहोस् महाराज, यी तपाईँका शत्रु हुन्। शत्रु जहिले काँडा जस्ता हुन्छन्। काँडालाई भित्र राख्यो भने त्यसबाट पाक्छ, इन्फेक्सन हुन्छ काँडा, त्यहाँ पिप बन्छ, त्यो पिपले गर्दा सारा त्यो चिजहरू इन्फेक्सन हुन्छ, त्यहाँ दुख्छ, पीडा हुन्छ। त्यसैले त्यो काँडालाई निकाल्नुपर्छ, तर कति बेला? जति बेलासम्म त्यो काँडा निकाल्ने स्थितिमा हुँदैन त्यति बेलासम्म। शत्रु पनि त्यस्तै हुन्। शत्रु पनि कस्ता हुन् त? शत्रु जब बलवान छ भने शत्रुलाई काँधमा राखेर पनि हिँड्नुपर्छ। जब शत्रु कमजोर भएको हुन्छ, जब शत्रुलाई कमजोर उसलाई उसँग हिँड्दा हिँड्दा गरेपछि उसको कमजोरी थाहा हुन्छ, त्यसपछि माटोको भाँडा फुटाए जस्तो गरेर फुटाइदिनुपर्छ। नरहे बाँस नबजे बाँसुरी। सल्लाह हेर्नुहोस्, सल्लाह दिएको आफ्नो भाइको छोराहरूलाई पतन गराउनको लागि। अनि उसले अझ फेरि उदाहरण पनि दिन्छ, सुन्नुहोस् महाराज, म तपाईँलाई उदाहरण दिन्छु, कस्तो बुद्धि प्रयोग गर्नुपर्छ, कस्तो खालको बाटो हुनुपर्छ, सुन्नुहोस् भनेर उसले एउटा कथा सुनाउँछ। एउटा जङ्गलमा एउटा स्याल रहेछ, स्यालको चारजना साथी रहेछन्। एउटा रहेछ बाघ, एउटा रहेछ मुसा, एउटा रहेछ न्याउरे मुसा, एक रहेछ बुवासो। चारजना साथी रहेछन्। चारजना साथीमा खुब घनिष्ठता रहेछ। र त्यही जङ्गलमा एउटा यस्तो हरिण रहेछ, त्यो हरिण चाहिँ बडो नवयुवक, फुर्तिलो, कदकाठको देखिने, एकदम हृष्टपुष्ट नौजवान, उफ्रिने कुद्ने, एकदम रफ्तार तेजिलो रहेछ। त्यसलाई खानको लागि बाघले धेरै दिनदेखि प्रयत्न गरेको रहेछ, तर बाघले खान सकेन। नसकेपछि बाघ हारेर थाकेर चुप लागेर बस्यो। अनि त्यो सल्लाह दियो कसले? स्यालले। स्यालले के भन्यो भने, महाराज यो मृगलाई यसरी खान सकिँदैन, तपाईँको बलले खान सकिँदैन, यसलाई बुद्धि प्रयोग गर्नुपर्छ। अनि उसले भन्यो, कस्तो बुद्धि? म गर्छु नि त्यो बुद्धि प्रयोग, तपाईँ हेर्दै जानुहोस् न। अब यसो गर्नु पर्यो, मुसालाई हराएछ, मुसा भाइ जाऊ तिमी त्यो मृग सुतेको ठाउँमा दुलोमा पसेर त्यसको खुट्टामा टोकिदेऊ र घाउ बनाइदेऊ। जब त्यो मृग उफ्रेर कुद्न थाल्छ, यताबाट बाघले झम्टेर दुईतिरबाट उसलाई मार्छ अनि हाम्रो काम बन्छ। मुसाले पनि त्यही गर्यो, गएर सुतेको बेलामा खुट्टामा टोकिदियो। मृग उफ्रेर भाग्न खोज्दा उतापट्टि बाघले छेकिराखेको थियो, बाघले मार्यो, मृग मर्यो, आनन्द भयो, उनीहरूको त एकदम खुसियाली भयो। अब खुसियाली मनाउने भयो, पार्टी मनाउने भयो। स्यालले भन्यो, जाऊ तिमीहरू नुहाएर आओ, म यहाँ यसलाई रुङ्दै गर्छु, यो हाम्रो जुन पार्टी गर्ने मासु छ त्यो मासुलाई रुङ्दै गर्छु, तपाईँहरू नुहाएर आउनुहोस्। नुहाएर बाघ आयो। बाघलाई आयो उसले भन्यो, बाघले भन्यो, लु अब पार्टी गर्ने होइन, हामीले त यत्रो दिनपछि यो मृगलाई मार्यौँ, अब खाने होइन भनेपछि उसले भन्यो, खान त हुन्थ्यो। स्यालले भन्यो, खान त हुन्थ्यो महाराज, तर मुसाले भन्दै थियो, के भन्दै थियो? मुसाले भन्दै थियो, यो बाघको त्यो बहादुरीमा त धिक्कार छ, यो बाघले मारेको सिकारै होइन, यो म नभएको भए यो सिकारै हुँदैन थियो, मैले मारेको शिकारमा बाघ जस्तोले राजाले यसरी यो खानु, यो मासु खानु, यो ठिक हुँदैन, यो राम्रो कुरो होइन, धिक्कार छ उहाँको बललाई, को भन्दै थियो भनेर भनेपछि बाघलाई पनि अहङ्कारमा चोट लाग्यो। उसले भन्यो, ठिक छ, त्यो जाबो मुसाले मलाई यसरी भन्ने, म खाँदिनँ, म आफै शिकार गरेर अब खान्छु, म त्यसले मारेको खाँदिनँ भनेर बाघ त्यहाँबाट रिसाएर झोकेर हिँड्यो। त्यसपछि आयो ब्वाँसो।
अनि ब्वाँसोले भन्यो, ल अब स्याल दाइ खाना खाने होइन त, अब मोज गर्ने होइन भन्दाखेरि उसले भन्यो, खाना त हुन्थ्यो तर के तर भन्दा अहिले बाघ दाइ बघिनी लिन जानुभएको छ, अनि नुहाइ धुवाइ गरेर बघिनी लिएर आउँछु, यहाँ एकदम रुँगेर बसाइ रबाफले भन्दै जानुभएको छ। अब बघिनी पनि आफ्ना शाखा सन्तान पनि लिएर आएपछि त के हुने हो, अब थाहा छैन, खै म त के गर्ने हो थाहा छैन भनेपछि ब्वाँसोले भन्यो, ठिक छ, अब बघिनीले लिएर आएर उनीहरूकै सन्तानले खान्छन् भने म किन बस्नु पर्यो त्यहाँ, म पनि जानु पर्यो, अब खाँदिनँ, म आफ्नो व्यवस्था आफै गर्छु भनेर ब्वाँसो पनि गयो। त्यसपछि आयो न्याउरी मुसो। अनि न्याउरी मुसोले भन्यो, अब खोइ त खाने होइन, खोइ त अरू साथीहरू पार्टी गर्ने होइन भन्दा न्याउरी मुसालाई उसले भन्यो, खोइ अब खाना त हुन्थ्यो तर अब यो शिकार यहाँ मुसाले टोकेको, यसमा विषै विष छ अरे, बाघले पनि नखाने भन्दै हिँडे, अर्को ब्वाँसोले पनि खान्न भने, अब विषै विष छ, के खानु यो पनि, म त खाँदिनँ, तिमी के गर्छौ भनेपछि ए यस्तो विषैलो चिज कहाँ खानु त, अब म पनि खाँदिनँ भनेर न्याउरी मुसा हिँड्यो। रह्यो मुसा। मुसाले अब खाने होइन त भन्दा अब के गर्ने त दाइ, अब खाने होइन भनेर स्याललाई भन्दा तिनजनालाई त मैले साइड लगाएँ यसै गरी, त मसँग जुझ्न सक्छस् भने आइज, छ हिम्मत मसँग लडाइँ गर्ने भनेपछि चाहिँदैन तिम्रो खानेकुरा, तिमी नै खाऊ, मलाई चाहिएन भनेर मुसो पनि गयो। अब चारैजना साइड लागे, उसले आनन्दले त्यो मासु खायो। हेर्नुहोस् त, ती एक से एक होनहार थिए, सबै बाठो थियो। ब्वाँसो कम बाठो हुन्छ, मुसो कम बाठो हुन्छ, बाघ कम बाठो बलवान हुन्छ, अब न्याउरी मुसो पनि कम बलवान हुन्छ, कम बाठो हुन्छ। हेर्नुहोस् त, आफ्नो बुद्धिले गर्दा चारैजनालाई साइड लगाएर त्यो मासु एक्लै उसले आनन्दले खायो। राजनीति पनि यस्तै हो, सबलाई यसै गरी बाहिर बाहिर हटाउनुपर्छ, चाहे आफ्ना हुन् चाहे अर्काका हुन्। त्यसैले तपाईँका ती भाइका छोराहरूलाई यसै गरी बिस्तारो साइड लगाउनुहोस् भनेर जब त्यसले त्यो मन्त्रीले सल्लाह दियो, त्यसपछि धृतराष्ट्रले लाक्षागृहमा जलाएर पाँच पाण्डवसहित कुन्तीलाई मार्ने योजना बनाए। हेर्नुहोस् यो सल्लाह, यो आइडिया, आफ्नो वंशलाई सिद्ध्याउनको लागि, आफ्नो भाइको छोराहरूलाई सिद्ध्याउनको लागि धृतराष्ट्रले अरूसँग सल्लाह माग्दा सल्लाह कस्तो पायो र बुद्धि कस्तो आयो त। यही भइराखेको छ अहिले। अहिले मान्छेहरू आफ्नो परिवारमा आफ्नो परिवारलाई चिनाउँदैनन्, आफ्नो परिवार यो भन्दैनन्। तपाईँको कतिजना दाजुभाइ भन्यो भने म त एक्लै हुँ भन्छ, रिस उठ्यो भने मेरो भाइ छ मेरो दाइ छ भन्दैनन्, म एक्लै हुँ भन्छन्। यस्तो निकृष्ट, यस्तो पापिष्ट, यस्तो पापी जमाना कलियुग आइसकेको छ। अनि त्यस्तो व्यक्तिको कसरी उत्थान हुन्छ? त्यो व्यक्ति कसको हुन्छ त्यसपछि? जब आफ्नो भाइको हुँदैन, त्यो आफ्नो भाइको हुँदैन भने त कसको हुन्छ त? अब कसको हुन्छ? त्यसैले यो कलियुग हो क्या, कलियुग। हाम्रो शास्त्रबाट यो सिक्नुपर्छ। के भएर धृतराष्ट्रका सयका सय दाजुभाइहरू समूल नष्ट भए भन्दाखेरि बाउको यही बुद्धि खराब भएर हो। बाउको गतिलो बुद्धि भएको भए आँखा त अन्धो थियो अन्धो थियो, दिमाग पनि अन्धो बनायो उसले। खोलेको भए आज तिमी पनि खाऊ, मेरा छोरा पनि खान्छन्, दुवैजना मिलेर बस, राम्रोसँग राज्य गर भनेको भए आज महाभारत युद्ध हुने थिएन। तर हुनु थियो, भगवान्लाई यो गराउनु पनि थियो, पाप बढिराखेको थियो। यसका धेरै कारण छन्, म अर्को भिडियोमा भन्छु। मैले भन्न खोजेको चाहिँ के भने कसैसँग विश्वास छैन अहिले जमानामा, कोहीसँग विश्वास छैन, कोही आफ्नो हुँदैन। र आफ्नो परिवारको कुरा बाहिर लगेर जब गर्न थाल्छ, आफ्नो परिवार सिद्ध्याउनका लागि बाहिरसँग सल्लाह माग्न थाल्छ भने त्यो व्यक्तिको पतन निश्चित छ। यो इतिहास प्रमाण छ। राधे राधे।